17 एउटा यस्तो वर्ष जब नेपालमा रियालिटी सोहरूले एउटा ठुलो फड्को मारेको थियो। As we all witnessed the first franchise reality singing show in Nepal, and that was none other than Nepal Idol. Yes, Nepal Idol 2017मा सुरु गरेको त्यो यात्रा अहिले सिजन 6सम्म आइपुग्दासम्म धेरै नै आर्टिस्टहरू जन्माउन सफल भइसकेको छ। र आज पनि हामीसँग पनि नेपाल आइडल सिजन 6बाट एकजना आर्टिस्ट हुनुहुन्छ। Let me please welcome Maheshwar Bhattarai. Welcome Maheshwar, सोमा स्वागत छ।
धन्यवाद।
सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। First of all, many many congratulations होइन, टप 12सम्म पुग्न सफल हुनुभयो। कस्तो चाहिँ रह्यो त्यो एक्सपिरियन्स?
टप 12सम्म पुग्दाखेरिको अब हजारौँबाट सयौँ, सयौँबाट अब हुन्छ नि दुई अङ्कमा बाँडिन सफल भएँ। दुई अङ्कभित्र परिसकेपछि पनि अझै एकमा पुग्यो भने झन् राम्रो गर्छु कि भन्ने हुँदो रहेछ, तर जतिसम्म पुगेँ त्यतिसम्म पुग्न नै मेरो भाग्यको कुरा हो। जे होस् राम्रै भयो भनौँ, रमाइलो भयो, यात्रा एकदम रमाइलो थियो, साथीभाइ पनि सबैजना रमाइलो।
तपाईँले भनेको जस्तै दुई अङ्कबाट एक अङ्कमा जाने इच्छा चाहिँ थियो, राइट? तर अफसोस भनौँ होइन, टप 12बाट एलिमिनेट हुनु पुग्यो। फर्स्ट थिङ दिमागमा आएको चाहिँ के थियो एलिमिनेट भइसकेपछि?
दिमागमा त के के आयो आयो, अब त्यो आफूले एक्सप्रेस गर्नै नसक्ने कुराहरू हुन्छ नि, जति पनि मोमेन्टहरू आफूले बिताए आइडलभित्र बस्दाखेरि त्यही कुराहरू दिमागमा घुम्ने, सबै यो मात्रै घुमेको भन्ने छैन क्या, त्यति धेरै कुराहरू घुमेर चाहिँ पछि त्यो इमोसनल हुन पुग्दो रहेछ क्या, अब त्यो माहौलै त्यस्तै हुँदो रहेछ। जो फर्स्टमा चाहिँ अब आफ्नो परिवार हुन्छ नि, पहिलो परिवार आमा बुबा भइहाल्यो, दोस्रो परिवार जुन आइडलमा मैले कमाएँ त्यही परिवार मात्रै दिमागमा घुम्यो।
एक्सपेक्टेड थिएन है?
एक्सपेक्टेड त 0%।
0%। सकिङ नै थियो पुरै?
अब मेरो लागि सकिङ नै थियो। अब मलाई जहाँसम्म लाग्छ जुन माहौल त्यहाँ बन्यो सबैको लागि सकिङ नै बन्यो सायद।
सकिङ मोमेन्ट चाहिँ हाम्रो जजेसलाई पनि थियो नै जस्तो, because हामीले देख्यौँ त्यो, राइट? सो महेश्वर, मलाई महेश्वर भन्नु कस्तो अप्ठ्यारो लागिरहेको छ, त्यही भएर सबैले उज्जवल नै भन्नु हो। के भनेर बोलाउँदा?
उज्जवल भनेर बोलाउँदा नै हुन्छ।
उज्जवल भनेर बोलाउँदा सजिलो होला, राइट?
अब आसिफ दाइले भने जस्तो दुई नामधारी, तर अब आफूलाई चाहिँ अप्सन छ क्या मेरोमा चाहिँ, जुन सजिलो छ त्यही नामले बोलाउँदा हुन्छ।
दुई नामधारी, राइट? ओके, उज्जवल कसरी बोलाउन थालेको?
उज्जवल चाहिँ सानैदेखि अब राखिदिनु भएको नाम रहेछ, सबैले अब ठुलोबाबाले राखिदिनु भयो भनौँ न, त्यही सुन्नमा आएको थियो। अनि पछि म पनि सरप्राइज भएँ कि मेरो नाम महेश्वर रहेछ भनेर, मलाई थाहा थिएन।
कहिले चाहिँ थाहा भयो?
स्कुल पढ्दाखेरि अब क्लास 8 पुगिसकेपछि डिस्ट्रिक्ट लेभल एक्जाम दिनुपर्छ, त्यति बेला अब जन्मदर्ता चाहिने, अनि त्यति बेलासम्म जन्मदर्ताको केही ख्याल नभएको, यताउतिमै स्कुल क्लास 8सम्म पुगिसक्यो मान्छे, एकैचोटि क्लास 8मा अब जन्मदर्ता चाहियो भनेपछि घरमा गएर भनेर त्यो जन्मदर्तामा नाम हेर्दाखेरि महेश्वर भट्टराई रहेछ क्या।
त्यो बेलासम्म तपाईँलाई आफूलाई थाहै थिएन?
म आफैलाई थाहा थिएन, मै सरप्राइज।
ए, सबैले उज्जवलै भनेर नै बोलाउने गर्थ्यो। ए ओके,
मेरो त्यो नाम चाहिँ मामा घरको हजुरआमाले राखिदिनु भएको रहेछ, नातिको नाम चाहिँ महेश्वर हुनुपर्छ भनेर। जे होस् अहिले आमा भनौँ न, जे होस् नाम नासो छोडेर जानुभयो।
राइट। यस्तै आसिफ दाइले भन्नुभएको जस्तै दुई नामधारी, राइट? आज चाहिँ अब हामीहरू जुन सजिलो छ कुरा गर्दा गर्दै दुवैमा कुनै पनि आउन सक्छ। एनिवे, म उज्जवल भनेर नै बोलाउन चाहन्छु। उज्जवल, हामीहरू तपाईँको सुरुवाती दिनको बारेमा नै कुरा गरौँ न, होइन? Still a very young, right? Music सुरु गर्दा चाहिँ कति उमेरको हुनुहुन्थ्यो र कसरी चाहिँ म्युजिकमा चाहिँ लाग्नुभयो?
म्युजिक सुरु गर्दाको कुरा भनेको चाहिँ मेरो हुन्छ नि सानैदेखि, अब स्कुल पढेदेखि नै भनौँ न, स्कुलमा अब जुन प्री प्राइमेरी लेभलको हुन्छ बच्चाहरू, त्यही बेलादेखि नै म अब गाना गुनगुनाउने, यत्तिकै जोसँग बोल्दाखेरि पनि अगाडि गीत गाउँदै, अब बाटोमा हिँड्दा नि गीत गाउँदै गुनगुन गुनगुन गर्दै, मेरो फर्स्ट सङ नै म सानो हुँदाखेरि मैले गाउँदै हिँडेको चाहिँ मलाई अहिलेसम्म पनि दिदीहरूले भन्नुहुन्छ क्या, दाइहरूले, तिमी आज भोलि किन बोल्दिनौ, हो यो गीत क्या। सानैमा अब मैले थाहा पाएको, मैले फर्स्ट टाइम गुनगुनाउँदै हिँडेको गीत चाहिँ यो गीत थियो कि सुदीप गिरीको।
यो ए ओके, त्यो आफूलाई नै याद भएको चाहिँ
अनि गीत पनि गाउँथेँ, नाच्थेँ पनि, अब कहाँ कहाँ कार्यक्रमहरूमा जान्थेँ, प्राइजहरू पनि पाउँथेँ होइन। मान्छेले कति नक्कले छ, कति यो त कलाकार हुन्छ कि क्या हो, आर्टिस्ट हुन्छ कि क्या हो भनेर भन्थे, अनि खुसी लाग्थ्यो।
सानै बेलादेखि नै भन्थ्यो।
अनि त्यो गुण चाहिँ सानैदेखि रहेछ। अब त्यो मलाई थाहा भएको चाहिँ स्कुलमा कम्पिटिसनहरू प्रोग्रामहरू भइरहेको थियो। अनि त्यसमा गाउँदै गएँ, डान्स गर्दै गएँ। अब पेरेन्ट्स डेहरू यताउति एनुअल फङ्सनहरू आयो भने पनि सबैमा म भाग लिने, बिजी, एकदम बिजी आर्टिस्ट जस्तो स्कुलमा।
ओके,
अनि जे होस् मेरो साथी र म चाहिँ मलाई गाउन र बजाउन, अब अहिले चाहिँ ब्यान्डमा पनि आबद्ध छु, आफ्नै ब्यान्ड छ विगत 8-9 वर्ष अगाडिदेखि, प्रश्न चिन्ह हो ब्यान्डको नाम।
प्रश्न चिन्ह, राइट?
अनि त्यो ब्यान्डको चाहिँ खास ड्रमर र भोकलिस्ट नै मै हो। हामी सानैदेखि क्लास नर्सरीदेखि एउटै स्कुल पढेको,
ए ओके, त्यो ब्यान्ड मेम्बर्स पनि।
And his name is Mandeep होइन। त्यो र म चाहिँ अहिले पनि हामी सँगै छौँ as a same band member. अनि जे होस् खुसी लाग्छ, कन्टिन्युटी सङ्गीत पनि कन्टिन्युटी छ र सङ्गीतसँगैको सङ्गत पनि साथी पनि कन्टिन्यू भइरहेछ अहिलेसम्म। जे होस् खुसी नै छु भनौँ।
तपाईँहरू स्कुलमै हुनुहुन्थ्यो ब्यान्ड फर्म हुँदा?
स्कुलमै थिएँ।
कति कति क्लास हुँदाखेरि चाहिँ फर्म गर्नुभयो?
ब्यान्ड फर्म भन्दा पनि हामी टुगेदर म्युजिक गर्छौँ पछिसम्म भन्ने प्लान चाहिँ अब हुन्छ नि, त्यो अल्लारे उमेरदेखि नै गर्दै आएको। अनि बिस्तारै बिस्तारै हुँदै गइसकेपछि अब ऊ ड्रमर भयो, म भोकलिस्ट भएँ। अब एज अ बेस गिटारिस्ट चाहिँ उसको मामा बनिदिनु भयो कि होइन। अनि एक्टिभ हरेक कुरामा।
ओके।
अनि अहिले हाम्रो ब्यान्ड म्यानेज पनि उहाँले नै गरिराख्नु भएको छ कि। अनि जे होस् त्यसरी त्यसरी नै अनि ऊ मामाको बच्चैदेखिको साथी चाहिँ गिटारिस्ट भयो, दुईजना गिटारिस्ट बच्चैदेखिको साथीहरू होइन, त्यसरी चाहिँ फर्म भयो। अनि म्युजिक ब्यान्ड फर्म भइसकेपछि झन् कन्टिन्यू गर्नुपर्छ, त्यो झन् हुन्छ नि छोड्ने कुनै पनि बाटै नै क्या, कन्टिन्यू नै गरिराख्यो गरिराख्यो। अब आफूलाई जति गऱ्यो त्यति नपुग्ने म्युजिक होइन, गहिरो गहिरो, अनि त्यतिमै कन्टिन्यू हुँदा हुँदै अब जर्नीले नेपाल आइडल पनि एकचोटि जा भनेको रहेछ। अनि नेपाल आइडल आएँ, एकदम धेरै माया पाएँ हुन्छ नि, मैले सोचेको थिएन यो ठाउँमा पुग्छु होला भनेर। जे होस् यतिकोसम्म क्यापेबल भएको रहेछु म भन्ने आभास पनि पाएँ आइडलबाट।
तपाईँले म्युजिक पढि पनि राख्नु भएको छ, राइट?
म्युजिक पढि पनि रहेछ।
म्युजिक नै पढ्नुपर्छ भनेर चाहिँ कसरी दिमागमा आयो? Because तपाईँले अलि धेरै अगाडिदेखि नै म्युजिक त गरिराख्नु भएको थियो होइन, प्रोफेसनली नै भन्नुपर्दाखेरि।
म्युजिक पढ्नुपर्छ भनेर चाहिँ अब जब म स्कुल पढ्थेँ त्यति बेला नै म ठ्याक्क 8-9 क्लास हुँदाखेरि चाहिँ अब 10 पछि त कलेज पढ्ने भन्ने कुराहरू आउँदै गयो नि त। अनि कलेजमा चाहिँ त्यो स्कुलमा चाहिँ म पुरै ऊ भएछु क्या, अब हुन्छ नि त्यो सब्जेक्टहरूदेखि नै इरिटेट लाग्ने, पढ्नै मन नलाग्ने होइन, अल्छी मात्रै क्या। अनि पछि पछि म चाहिँ म्युजिक पढ्छु, म्युजिक गऱ्यो भने चाहिँ के हुन्छ कि भनेर माइन्डमा चाहिँ आउँथ्यो घरिघरि। अनि त्यस पछाडि त्यो कुरा चाहिँ मैले मेरो दाइलाई सेयर गरेँ क्या। अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, हुन्छ नि त अब तँलाई म्युजिकै पढ्न मन छ भने म्युजिकै पढ, तैँले यसमै गरेर खान्छस् होइन, यसमा सानैदेखि तेरो इन्ट्रेस्ट पनि छ, राम्रो छ, यसमा गरिस् भने चाहिँ इन्ट्रेस्ट लगाएर गर्न सक्छस् होला, जे होस् गर्न त तैँले यही गरिस् भने चाहिँ राम्रो हुन्छ है भनेर भन्नु। मेरो ठुलो मम्मीको छोरा हो कि राजेश दाई, दाइलाई पनि क्रेडिट दिन चाहन्छु होइन।
ओके,
मलाई त्यतिसम्म मोटिभेट गरे। अनि त्यस पछाडि ब्यान्ड, अनि मेरो फ्यामिली मेम्बर्स, मेरो दाजुभाइ, मेरो भान्दाई, मेरो फुपू दिदीहरू सबै, अब परिवारमै एक मात्रै म्युजिकमा लागेको कोही इन्ट्रेस्ट चाहिँ भएको, रहर चाहिँ गर्ने, गानाहरू एकदम मन पराउने चाहिँ पुरै पहिल्यैदेखि नै हो, तर लाग्ने नै यसलाई नै पेसा बनाउने भनेर हिँडेको चाहिँ म एउटा मात्रै छु, त्यही भएर सबैले सपोर्ट गर्नुहुन्छ।
म्युजिकमा लाग्नु भएको, राइट? मैले चाहिँ म्युजिकमा त सानैदेखि नै लाग्नु भएको हो होइन, यसलाई नै प्रोफेसन बनाउँछु भनेर पनि सानैबाट नै थियो?
अब त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब गीत गाउने सबैले राम्रो राम्रो भनिदिने, अनि नेपालको टप सिङ्गर बन्छु होइन, त्यस्तो नेपालको टप सिङ्गर बन्ने हो, सबैले राम्रो भन्दैछ, झन् सिक्दै गयो भने त बवाल गर्छु होला जस्तो लाग्ने।
त्यो चाहिँ थियो।
तर अहिले नि रिग्रेट हुन्छ क्या, जुन उमेरदेखि चाहिँ अहिलेको बच्चाहरूले सिक्दैछन् नि हो, त्यो नानी बाबुहरूको उमेरमा मैले पनि त्यत्तिकै गहिरोसँग सिक्न पाएको भए म अहिले कहाँ हुन्थ्यो होला जस्तो लाग्छ। तर पनि यत्तिको हुनुमा चाहिँ गर्व नै लाग्छ।
राइट, सिक्ने क्रम त अझ पनि जारी नै छ, राइट?
सिक्ने क्रम त कहिले सकिँदैन।
कहिले सकिँदैन डेफिनेटली पनि। फेरि पनि तपाईँको ब्यान्डको कुरा गर्न चाहेँ मैले, राइट? प्रश्न चिन्ह नाम, यो प्रश्न चिन्ह चाहिँ कसरी आयो?
प्रश्न चिन्ह यो चाहिँ अब हाम्रो होल टोटल ब्यान्ड मेम्बरले नै फर्म गरेको नाम हो। अनि प्लस त्यसमा चाहिँ पहिला प्रश्न मात्रै आएको थियो दिमागमा। यो नाम फर्म हुँदाखेरि चाहिँ हाम्रो बेसिस्ट हो उहाँ अनि हाम्रो ड्रमर जो सबैजना सँगै भएको बेला चाहिँ यो नाम राख्दा हुन्छ कि हुँदैन भन्ने कुरा आएपछि चाहिँ ल अन्त यो नाम राखौँ भनेपछि जे होस् मान्छेले पनि मन पराउँदै गए। अनि प्रश्न चिन्ह भनेपछि चाहिँ the band with question mark हुन्छ नि। अब पहिला चाहिँ हामीले अब यसको ब्यान्डको नाम चाहिँ क्वेसन मार्क प्रश्न चिन्ह, अब उत्तर चाहिँ हाम्रो पर्फर्मेन्समा हाम्रो सङ हाम्रो होइन त्यो चाहिँ एज अ एन्सर चाहिँ हामीले दिने दिन्छ।
आन्सर चाहिँ के हो भनेर। राइट, एकदम डिप रहेछ होइन?
जस नाम सुन्दा नि युनिक पनि छ, जो सबैले राम्रो भनिदिनु भएको छ।
राइट, हामीहरू आइडलको कुरा त गर्छौँ नै होइन उज्जवल, तर त्योभन्दा पहिला चाहिँ एउटा पर्फर्मेन्स आओस् न। मलाई एकदमै पर्सनली मन परेको चाहिँ मुक्ति दाईको जुन तपाईँले गाउनुभएको थियो राइट आइडलको स्टेजमा। Can we hear that song?
ए हुन्छ। के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्ती नक्कली मैया हामीलाई के को खाँचो, तिमीहरू जस्ती नक्कली मैया हामीलाई के को खाँचो, के को साँचो डल्ली रेशम फलामको साँचो, झुटो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्ती नक्कली मैया हामीलाई के को खाँचो, तिमीहरू जस्ती नक्कली मैया हामीलाई के को खाँचो।
Thank you. त्यो साँच्ची भन्नुपर्दा होइन, मैले त अस्ति टेलिभिजनमा हेरेको भन्दा यो सुन्नु झन् अझ रमाइलो रहेछ। सो उज्जवल, गिटारलाई हामी एकछिन रेस्ट गराउँछौँ राइट, कुराकानीलाई नै अगाडि बढाउँ। सो यस, एकदमै राम्रो पर्फर्मेन्स होइन। अब टाइम चाहिँ हामीसँग धेरै छैन, नत्र पुरा पुरा नै गीत सुन्थ्यौँ होला राइट। एनिवे उज्जवल, मैले फेरि पनि तपाईँको म्युजिकै कुरा गर्न चाहेँ राइट। तपाईँ आफै सिक्दै हुनुहुन्छ र सिकाउनु पनि हुन्छ राइट?
म सिकाउँदैछु पनि, जो सिकाउँदैछु भन्दा नि आफ्नो एक्सपिरियन्स सेयर गर्दै।
राइट, अनि सेयर गर्दै हुनुहुन्छ राइट। Not just that, तपाईँ गिग्स पनि गर्नुहुन्छ विथ the band.
हजुर हजुर
गिग्स गर्दा you are there as a performer होइन, तर यता स्कुलमा पढाउँदै गर्दाखेरि एउटा गुरु हुनुहुन्छ राइट।
हजुर।
दुवै ठाउँबाट पाउने रेस्पोन्स चाहिँ कस्तो छ र तपाईँलाई कुन चाहिँ बढीले चाहिँ भ्याल्यु गर्छ जस्तो लाग्छ?
अब जस फिल्ड चाहिँ एउटै हो, त्यो फिल्डमा चाहिँ एउटामा चाहिँ कसरी जाने र अर्कोमा चाहिँ कसरी जाने भन्ने कुरा हो। जस दुइटै ठाउँबाटै रेस्पेक्ट पाइन्छ पाउन चाहिँ, तर एज अ पर्फर्मर यताबाट रेस्पेक्ट पाइन्छ भने एज अ गुरु यताबाट रेस्पेक्ट पाइन्छ। जस दुवै ठाउँमा म एउटै लेभलको नै हुन्छ। अब मान्छे अब पर्फर्म गर्दा त फरक भइहाल्छ, गुरुको ठाउँमा अब टिचर बनेर जाँदाखेरि त्यहाँ फरक भइहाल्छ होइन। जस रेस्पेक्ट दुवै ठाउँबाटै छ।
तपाईँ बढी कुन इन्जोय गर्नुहुन्छ अनेस्टली भन्दाखेरि?
इन्जोय त फरक छुट्याउने ठाउँै छैन, किनभने पर्फर्म गर्दाखेरि त त्यो लेभलको इन्जोय त म कहिले पनि गर्दिनँ होला। त्यस्तो बवाल इन्जोय हुन्छ पर्फर्म गर्दाखेरि, किनभने अडियन्ससँग इन्टरेक्ट गर्न पाउनु भनेकै आर्टिस्टको लागि एउटा होइन खुसीको कुरा नै हुन्छ। अनि यता भनेको चाहिँ आफ्नो as a teacher भएर आफ्नो एक्सपिरियन्स अरूलाई सेयर गर्नु भनेको चाहिँ म चाहिँ हुन्छ नि त्यो सिकाउने भन्ने बित्तिकै त्यो सिकाउनलाई मात्रै ध्यान दिन्न कि, त्यो सिक्दाखेरि चाहिँ के के फाइदा हुन्छ होइन, जे होस् आफूले के के फाइदा पायो त अहिलेसम्म सिकेर भन्ने कुराहरू चाहिँ एक्सपिरियन्स सेयर गर्छु। अनि सेयर गर्दै सिकाउँदै गर्दै जे होस् अगाडि सबैलाई सँगै अगाडि बढाउँ भन्ने एउटा धारणाले हिँड्छु।
फेरि पनि अब हामीहरू आइडलकै कुरा गर्न चाहन्छौँ राइट। मैले उज्जवललाई चिनेको त आइडलबाटै हो होइन भन्नुपर्दाखेरि चाहिँ आइडलकै कुरा गर्नु पर्दाखेरि दिमागमा पहिलो कुरा आउने चाहिँ के हो आइडल भनेर सुन्दाखेरि? नेपाल आइडल भन्दा चाहिँ के चाहिँ आउँछ?
TV show, Reality show होइन, नेपाल आइडल हुन्छ नि।
TV show.
अब सुन्दैखेरि अब ब्रान्डकै हुन्छ नि ठुलो लाग्ने। अब त्यो नेपाल आइडल अब सानोमा हुँदा अब स्कुल पढ्दाखेरि अरू अरूको हेरिन्थ्यो होइन, अब बाहिरतिरको इन्डियन आइडल, अमेरिकन आइडल यस्तो यस्तो सुनिन्थ्यो। अब आफ्नै नेपाल आइडलमा आफ्नै देशको हुन्छ नि नेपाल आइडल, त्यही माथि एज अ कन्टेस्टेन्ट टप 12सम्म भनेपछि जे होस् ठुलै छाप छ दिमागमा नेपाल आइडल भनेपछि।
नेपाल आइडल नेपालको फर्स्ट फ्रेन्चाइज रियालिटी सो भए तापनि होइन, अहिले त धेरै नै रियालिटी सोहरू छन्, फ्रेन्चाइज रियालिटी सोहरू पनि छन् होइन।
हजुर हजुर।
नेपाल आइडलमै आउनुको कारण चाहिँ के हो?
होइन, सबै प्लेटफर्महरू एकदम राम्रो छ अहिले जे होस् होइन। पहिला पहिला अब मान्छेहरूलाई प्लेटफर्म नपाएर आफ्नो कला हुन्छ नि देखाउन नपाएर गुम्साएर होइन, कति त त्यत्तिकै नाश भए। अब कति देखाएको कुराहरू पनि अब अग्रज अग्रज कलाकारहरू पनि अब हुन्छ नि उमेरमै अब मजाले सबैलाई बाँड्न नपाइकनै जानुभयो। जे होस् जति पनि छ राम्रै छ। जे होस् नेपाल आइडल चाहिँ एकदम हुन्छ नि, मान्छे सबै बच्चादेखि बुढोसम्म सबैले हेर्ने खालको रियालिटी सो जस्तो पनि लाग्छ। त्यही माथि एउटा सिङ्गरको लागि चाहिँ बेस्ट प्लेटफर्म त्यही नै हो, बुझ्ने हो मैले। अब आइडल भन्ने बित्तिकै अरू रियालिटी सोहरूसँग कम्पेयर गरेर पनि हुँदैन, किनभने सबैको आफ्नो फर्मेट हुन्छ। जे होस् आइडलको पनि मलाई एकदम राम्रो लाग्छ। आइडलमा आएर नै म खुसी छु भनेपछि आइडल राम्रै छ, राम्रो छ एकदम।
आइडलको जर्नीकै बारेमा कुरा गरौँ होइन, तपाईँका साथसाथै अरू साथीहरू पनि थिए होइन, कम्पिटिसन कतिको लाग्थ्यो उहाँहरूसँग कि it was more of a friendly environment, कस्तो चाहिँ हुन्थ्यो?
अब फ्रेन्डली इन्भाइरोमेन्ट, त्यही माथि त्यही फ्रेन्ड्सहरूसँग कम्पिटिसन भनेपछि त्यो कम्पिटिसन चाहिँ म इन्जोय गर्थेँ क्या, हुन्छ नि यो कम्पिटिसन हो भनेर यसलाई चाहिँ मैले पछार्नुपर्छ, योभन्दा अगाडि जानुपर्छ भन्ने दिमागमा कहिले पनि आएन। जो सबै अगाडि बढौँ भन्ने एउटा एज अ ब्यान्ड भोकलिस्ट त्यो ब्यान्डसँग ग्रुपसँग गरेको काम चाहिँ एक्लो हुँदाखेरि महसुस हुन्छ क्या, त्यो मिस हुन्छ क्या। त्यही भएर एक्लोभन्दा ग्रुपमा गरेको कुराहरूले एकदम धेरै इफेक्ट गर्छ। अनि मलाई चाहिँ त्यो सङ्गीत भनेको सङ्गत पनि हो भन्ने कुरा चाहिँ मेरो ब्यान्डले पनि सिकाएको हो कि, किनभने एकजनाको मात्रै दिमाग हुँदैन त्यहाँनिर, चारजना मेम्बर छ भने चारजनाको दिमाग हुन्छ, पाँचजना मेम्बर छ भने पाँचजनाको दिमाग हुन्छ होइन। अनि त्यो भएर चाहिँ जे होस् फ्रेन्डली इन्भाइरोमेन्टमा पनि गाउनलाई अनि आफ्नो गीतहरू प्रेजेन्ट गर्नको लागि चाहिँ एकदम खुसी लाग्छ मलाई। जे होस् एज अ कम्पिटिसन लिँदिनँ कहिले पनि। अब मार्केट पनि कम्पिटिसन छ जताततै, तर पनि इन्जोय गरेर जे होस् फिल्डमै गइरहेको हुन्छु म। म्युजिक भनेपछि चाहिँ एज अ कम्पिटिसन चाहिँ म सोच्दिनँ।
अब यति समय बिताउनु भएको छ होइन आइडलसँग, सबैभन्दा यादगार पल चाहिँ कुन रह्यो हामीलाई सेयर गर्नु पर्दाखेरि?
यादगार पल त एकदम सोच्नुपर्ने पो छ त हौ, कति धेरै छ कि, किनभने यति धेरै फ्यामिलियर भइदो रहेछ कि यहाँको यादगार पल नै त्यो औँलाले गनेरै नभ्याउने खालको छ क्या।
हरेक मोमेन्ट नै यादगार रह्यो,
हरेक मोमेन्ट नै यादगार क्या, किनभने अब होटलमा बस्दाखेरि भयो, क्याम्पमा होइन, साथीभाइहरूसँग रमाइलो, हामी सँगै बसेर एपिसोड हेर्थ्यौँ इच होइन, एकअर्कालाई चेयर गर्दै। अनि त्यस पछाडि हुन्छ नि अब होटलबाट यहाँ प्र्याक्टिसमा आउँदाखेरि सेटमा, फेरि सुटको दिनमा भयो, अनि त्यो रिजल्ट अनाउन्स गर्ने बेला सबैजना डराएर एकअर्कालाई अल is well होइन, शान्त भएर बस, कसैलाई केही हुँदैन भयो नि केही हुँदैन भनेर यसरी। अनि जे होस् बाहिरको कुराहरू नै प्रायः बिर्सिँदो रहेछ क्या यहाँभित्र घुलमिल भइसकेपछि चाहिँ। अनि यहीँभित्र अट्याच धेरै भइँदो रहेछ। अनि जुन छुट्दाखेरिको पल चाहिँ त्यो चाहिँ एकदमै अनएक्सपेक्टेड, त्यो सोच्दै नसोचेको पल हुन्छ क्या।
पीडा एकदमै हुँदो रहेछ।
पीडा त एकदम, त्यो त अब मैले त्यहीँ स्टेजमै भनेको थिएँ, अब हुन्छ नि एउटा परिवारबाट एउटा सन्तान चाहिँ परिवार छोडेर विदेश जाँदैछ जस्तो कि, त्यो परिवारभित्र बसिरहेको बानी एकैचोटि छोडेर बाहिर जाँदाखेरि त मन हो सबैको किन नरोला र भन्ने जस्तो।
एनिवे, अब यति राम्रो राम्रो पर्फर्मेन्सहरू दिनुभएको छ होइन तपाईँले आइडलको स्टेजमा, तपाईँलाई आफैलाई चाहिँ यो चाहिँ मेरो सबभन्दा राम्रो पर्फर्मेन्स थियो है भन्ने चाहिँ कुन लागेको थियो?
सबभन्दा राम्रो पर्फर्मेन्स चाहिँ अस्ति मैले मजाले नै मन खोलेर एकदम निर्धक्कसँग गाएको चाहिँ विपुल छेत्रीको राम साइली। जे होस् त्यति बेला चाहिँ एकदम खुसी लागेको थियो मलाई, मनबाटै आनन्द आएको थियो त्यो गीत गाउँदाखेरि। राम साइली म त यो मनको पीडाले गम खाए आशै खोला किनारैमा, राम साइली म त यो वनको पीडाले गम खाए आशै खोला किनारैमा, ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, राम साइली म त जिन्दगीको खोजीमा गम खाए आशै बिरानो सहरमा, बिरानो सहरमा।
जजेसहरूसँग चाहिँ कस्तो थियो तपाईँको बन्डिङ?
जजेसहरूसँग त एकदम रमाइलो, जे होस् सबैजना फ्यामिलियर नै हुनुहुन्छ। अब जजेसहरू, अब मैले त सबैलाई भन्छु क्या, काली सर, हाम्रो काली सर चाहिँ जेठो दाइ जस्तो लाग्छ, अनि इन्दिरा म्याम जेठी दिदी जस्तो लाग्छ, न्यु सर चाहिँ ड्याड जस्तो क्या, बुवा जस्तो लाग्छ क्या।
ओके।
जे होस् एउटा फ्यामिली मेम्बर भनौँ न, जे होस् हामीलाई सम्झाउने कुराहरू, हामीलाई बुझाउने कुराहरू, सङ सिलेक्सनको कुराहरू, गाना गाउँदाखेरि कसरी गाउने, कुन गानालाई कसरी रिप्रेजेन्ट गर्ने हुन्छ नि, स्टेजमा कसरी आफू प्रेजेन्ट हुने, सबै कुराहरू सिकाउनु भयो जजेसहरूले देखि। अनि यता मिन सर, मिन गुरुङ दाई, उहाँलाई त म हृदयदेखि नै धन्यवाद जति भने पनि पुग्दैन जस्तो लाग्छ होइन। त्यो खालको भगवानै मान्छु म। सुभाष दाई भयो हाम्रो एज अ मेन्टर हुनुहुन्छ, एकदम सबैजना एकदम हुन्छ नि मनदेखि नै त्यो मनले खाएको मान्छेहरू मात्रै भेटेँ क्या मैले यहाँ।
आइडलमा आएपछि उज्जवलमा एज एन आर्टिस्ट आएको चेन्जेस या यहाँबाट तपाईँले प्राप्त गरेको ज्ञानहरू चाहिँ के के हो जस्तो लाग्छ?
डिसिप्लिन मेन त सङ्गीतले एकदम धैर्यता मान्छेमा सिकाउँछ, कसरी धैर्य हुने भन्ने कुरा। अनि त्यस पछाडि म्युजिकसँगको फ्रेन्डसिप होइन, अनि गुरुलाई गर्नुपर्ने रेस्पेक्ट, अनि म्युजिकले सिकाएको संस्कार, धेरै कुराहरू यस्तै यस्तै। अनि म्युजिसियन र सिङ्गर बिचको एउटा कोलाबोरेसन होइन, अब पर्फर्म गर्दाखेरिको आई कन्ट्याक्टहरू मैले पहिला ब्यान्डमा पनि त्यसै गरी गर्थेँ, अनि यहाँ आइसकेपछि त झन् लेजेन्ड्री म्युजिसियन्सहरूसँग बजाउन पाएँ, सुन्दर सर, सुरज सरहरूसँग जस्तो एकदमै हुन्छ नि धेरै कुराहरू सिकेर बस्न पाएको थिएँ।
ओके, त्यो सम्झिँदा अझ पनि मन खिन्न हुन्छ है, गाह्रो हुन्छ।
भने कस्तो लास्ट है एकदम, किनभने छोटो समयमा धेरै कुराहरू भयो क्या। त्यो चाहिँ हामीले बाहिर, मैले त के भनेको थिएँ भन्दाखेरि त्यहाँ क्याम्पमा बस्दाखेरि पनि मेरो साथीभाइहरूलाई चाहिँ के भने यो खालको बन्डिङ, यो खालको क्लोज, यो खालको एट्र्याक्सन साथीभाइहरूसँग त लाइफमै मेरो कहिले भएको थिएन हुन्छ नि। त्यति छोटो समयमै 24 घन्टासँगै खाने, सुत्ने, उठ्ने हुन्छ नि, यताउति अब गानासाना गाएर बस्यो, ज्याम गऱ्यो, एकअर्काको रुममा गयो, जिस्का जिस्की गऱ्यो, अब फ्री भएको टाइममा मुभी हेऱ्यो सँगै बसेर हुन्छ नि, इच एन्ड एभ्रिथिङ सबै कुरा सँगै गर्ने भइसकेपछि एउटै घरको एउटै आमाको सन्तान जस्तो कि। अनि त्यति भइसकेपछि चाहिँ त्यो पलबाट छुट्न चाहिँ गाह्रो हुने हो क्या खास।
तपाईँको सबभन्दा बन्डिङ चाहिँ कोसँग थियो?
अब बन्डिङ भन्नाले पनि मेरो चाहिँ रुम पार्टनर जिदान गुरुङ, जितेन्द्र गोर्खाबाट, ऊ चाहिँ मैले खास होटल आउँदाखेरि नै सोचेको थिएँ क्या, यो भाइ पर्छ कि क्या हो मसँग पार्टनरमा, मसँग सँगै हुन्थ्यो भन्ठान्थेँ। अनि नभन्दै त्यही भाइ परेछ, ऊ पनि आउँदाखेरि अल्लारे दाइ पर्नु भएछ ओहो भन्दै थियो क्या, अडिसनमा अल्लारे गीत गाएको थियो नि त।
ए हो, राइट हो।
अनि ऊ नै हो अब एकदमै धेरै क्लोज भएको चाहिँ, किनभने रुममा सँगै अब जे गरे पनि रुम पार्टनर भइसकेपछि त दाजुभाइ, घरको दाजुभाइ जस्तै भइहाल्यो। ए मजाले जे गर्दा पनि सँगै, जहाँ जाँदा पनि सँगै, खानेकुरा खानु पऱ्यो भने पनि सँगै हुन्छ नि, सबै कुरा क्या। अब म गीत गाउँदैछु भने उसले गिटार बजाउँदैछ, ऊ गाउँदैछ भने मैले उसलाई सपोर्ट गर्दैछु होइन, त्यस्तो त्यस्तो कुराहरू सबै सँगै भयो। अनि जो सबैजनासँगै रमाइलो भयो, सबैजना उयो।
तपाईँले भन्नुभएको जस्तै सबैजना सँगै हुँदाखेरि त्यो बन्डिङ, त्यो क्लोजनेस त डेफिनेटली हुन्छ। अनि तपाईँले फेरि भन्नुभएको नै थियो एज अ फ्यामिली हुनुहुन्थ्यो तपाईँहरू होइन, 24 घन्टा एक आपससँग हुँदाखेरि खुसीका पलहरू मात्र होइन, कहिलेकाहीँ मनमुटाव पनि त हुन्थ्यो होला नि, कहिले भयो त्यस्तो?
मनमुटाव भन्ने कुरै आएन क्या।
कहिले पनि भएन?
किनभने हामी चाहिने भन्दा धेरै फुर्सद पनि थिएनौँ, अनि बिजी पनि भइरहेको थियौँ हामी, अनि फुर्सद पनि लिमिटेड टाइम मात्रै फुर्सद हुने, त्यो लिमिटेड टाइममा को बाज्न भ्याउने होइन। यत्तिकै हाँसखेलको कुरा गर्दा गर्दै आफ्नो आफ्नो कुरा सेयर गर्दा गर्दै यत्तिकै टाइम बित्थ्यो। फेरि प्र्याक्टिस भन्यो, यो भन्यो, क्लास भन्यो, बिहान उठ्थ्यो, ब्रेकफास्ट भन्यो होइन, अब सुटको दिन आउँदैछ भन्यो, त्यसको टेन्सन भयो, गीत सुन्यो, प्र्याक्टिस गर्यो, त्यही त्यत्तिकै बित्छ।
कतिको हेक्टिक हुन्थ्यो स्केड्युल चाहिँ?
हेक्टिक नै हुन्छ अब सुरु सुरुमा अलि हुँदैन, अनि बिस्तारै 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 जब टप 23बाट टप 16, टप 16बाट 14, 14बाट 12 आउँदा त हेक्टिक अलि प्रेसर बढ्दै बढ्दै जान्थ्यो।
तपाईँ यहाँ कुरा गर्दा गर्दै पनि कतिचोटि आफ्नो इमोसन होल्ड गरिराख्नु भएको मैले फिल गरिरहेको छु होइन। तर एलिमिनेट भइसकेपछि पनि तपाईँहरू एज अ फर्मेट कति दिनसम्म त क्लोज क्याम्पमा नै बस्नुपर्ने हुन्छ, राइट? त्यो माहौलमा now you know that you are not there as a competitor होइन, you are not there as a participant, त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ?
त्यो फिलिङ अलिक बिजी थिएँ, अब मेरो चाहिँ छुट्टी भयो, अरू साथीहरूको चाहिँ ड्युटी चलिरहेको छ जस्तो फिल हुने। होइन,
काश म पनि अझै भइदिएको भए जस्तो हुन्छ कि नै?
त्यो त अब सबैलाई हुन्छ नि, अझै अगाडि पुग्यो भए त अझै बवाल के गर्थ्यो कि भन्ने, अब बवाल गर्ने आएको हो, प्लेटफर्म पाएपछि त जसले पनि दामी गर्छु भनेर आएको हुन्छ, त्यो त सबैलाई हुन्छ। जे होस् आउट भइसकेपछि उनीहरूले गरेको देख्दाखेरि पनि त्यो माइन्ड चाहिँ ब्ल्याङ्कै हुँदो रहेछ सुरुमा, अब के गर्ने ला, अब हिजोसम्म त यस्तो बिजी भएको थियो होइन, यो सकिने बित्तिकै अर्को, अर्को सकिने बित्तिकै अर्को, अब के गर्ने कसो गर्ने, एकअर्कालाई हेल्प गर्ने होइन, त्यो हुन्थ्यो। अब अहिले अब जे होस् माइन्ड मन चाहिँ हल्का भयो, त्यो प्रेसरबाट चाहिँ अलिक कम भए जस्तो भयो, तर पनि अब चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुराहरू सोच्दाखेरि बिस्तारै मुभ अन भइँदो रहेछ।
हुन्छ। के कुरा चाहिँ सबभन्दा बढी मिस गर्नुहुन्छ?
यहाँ भएको सबै कुराहरू नै मिस हुन्छ, प्रायः केही पनि छैन। यो मिस हुने भनेको चाहिँ साथीभाइहरूसँगको बन्डिङ अनि सुटमा बिताएको पलहरू, प्र्याक्टिसमा बिताएको पलहरू, होटल क्याम्पिङमा बस्दाखेरिको पलहरू, सबै कुरा मिस हुन्छ।
अनि हामीलाई भने तपाईँको पर्फर्मेन्स चाहिँ डेफिनेटली पनि मिस हुने नै छ, right Ujjwal? Wish you all the luck for all your upcoming projects, right? तपाईँको ब्यान्डबाट ओरिजिनलहरू पनि आउँछ भनेर सुनिरहेको छु, होइन?
ओरिजिनल सङ पनि आउँदैछ, कल्पना, सृजना, कर्णाली, यस्तै यस्तै।
कहिलेसम्म सुन्नु पाउँछ
अब यो चाहिँ चाँडै बाहिर काम हुँदैछ, मेरो ब्यान्ड मेम्बर्सहरूले गर्दै हुनुहुन्छ। अब म यहाँबाट क्याम्पबाट निस्केपछि चाहिँ होस् प्रोसेस अलिकति फर्दर जान्छ होला, अनि त्यस पछाडि चाँडै नै सुन्न पाइन्छ।
हामी पनि एकदमै त्यो आतुरताका साथ कुरिरहन्छौँ होइन। सो यस, अहिले भने तपाईँ यहाँ हुनुहुन्छ, म त्यो मोमेन्ट चाहिँ मिस गर्न चाहन्न। जाँदा जाँदै एउटा गीतबाट चाहिँ बिदा माग्न चाहन्छु आज।
कहिले खोला वारी, कहिले खोला पारी, कुन चाहिँ डाँडा माथि बसिरहन्छु म सोची, कहिले खोला वारी, कहिले खोला पारी, कुन चाहिँ डाँडा माथि बसिरहन्छु म सोची, जीवन कर्णाली झैँ बगी जान्छ जवानी, जीवन कर्णाली झैँ बगी जान्छ जवानी, ला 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 ला।
उज्जवल महेश्वर भन्ने टप 12बाट एलिमिनेट हुनु भइसकेको छ। नेपाल आइडलको उहाँको यात्रा भने यहाँ टुङ्गिएको छ, तर जाँदा जाँदै उहाँले म्युजिक नेपालबाट एउटा गीत चाहिँ पाउनुभएको छ and also jam corner music नेपालबाट गिटार एन्ड त्यसको साथसाथै अलेवाबाट एउटा एयरपड्स पनि पाउनुभएको छ। Thank you to all our sponsors. र यसको साथसाथै आज भने बिदा माग्न चाहन्छु, अर्को साता फेरि भेट्ने नै छौँ। Till then keep watching AP1 HD.